तपाईँ डायबिटिज भएको व्यक्तिले जे कुरा खानु हुँदैन त्यो चाहिँ डायबिटिज नभएका व्यक्तिले पनि खानु हुँदैन। यदि कुनै पनि प्रकृतिले दिएको खानेकुराहरू सबै खानुभयो, अब भनौँ न हामी रक्सी, चुरोट, धेरै चिल्लो बोसो या चिनीबाट डाइरेक्ट बनेको धेरै गुलिएको कुराहरू त्यो त डायबिटिज नभएको व्यक्तिले पनि खानु भएन। त्यो यही कुरा जो हामीले खान्छौँ, मलाई केही रोग छैन भन्ने मान्छेहरूले जुन हेल्दी कुरा है, हेल्दी कुरा जुन खान्छ त्यो डायबिटिज भएको मान्छेले पनि खानु भयो। अनहेल्दी कुरा मलाई केही पनि रोग छैन भनेको मान्छेले जो खानुहुन्छ त्यो चाहिँ रोग भएकाहरूले चाहिँ झनै खानु नै भएन। त्यही भएर यो त्यो भन्दा पनि हामीले नेचर प्रकृतिले दिएको खानेकुराहरू, दाल भात तरकारी माछा मासु साग सब्जी कुनै पनि फलफुलहरू जे पनि खानुभयो। त्यो चाहिँ अब यहाँ कस्तो भन्ने चलन छ, कोहीले भन्छ माटो मुनि फलेको खानुहुन्न भन्छ, कोहीले माटो माथि उम्रिएको खानुहुन्न भन्छ। सबै खेतबारीमा माटो माथि या तल नै फल्ने हो होइन। र यदि हामीले सजिलो म सिम्पल कुरा के भन्छु भने तपाईँ हामीले खाएको खानेकुरा सबै कुरा पेटमा गएर चिनी सुगरै बन्ने हो होइन। त्यो चिज खेर जानु नै सुगर हो। त्यही भएर हामीले के खाने भन्दा पनि कति खाने भनेर ध्यान दियो भने चाहिँ हामी कुनै पनि भ्रममा परिँदैन।